खाएको विष लाग्छ, नखाएको विष लाग्दैन। त्यसैले रवि लामिछानेले आज क्लिन चिट पाएर नि सफाइ पाउँदैछन्।
ए, क्लिन चिट पाउँदैछन् आज रवि लामिछानेले।
एकदम नै। नत्र जहिले नि कागजको खोस्टो हल्लाएर गगन थापाले प्रमाण छ प्रमाण छ भन्थे, प्रमाण जुटाउन सकेनन् र प्रमाण जुटाउन नसकेर क्लिन चिट पाएर आज आउँदैछन्।
सुशीला कार्कीले भन्नुभएको थियो क्या केपी शर्मा ओलीलाई भेट्दाखेरि चाहिँ तपाईँले चुनाव हार्नुहुन्छ भन्ने मैले त सोचेकै थिएन। फेरि गगन थापालाई भन्नुभयो, गगन थापाले चुनाव हार्नुहुन्छ मैले सोचेकै थिएन। उता चाहिँ चुनाव हार्नुहुन्छ भनेर विपक्षी दलको नेतालाई समर्थन गरे जस्तो, सहानुभूतिले माया प्रकट गरे जस्तो गर्ने, यता रवि लामिछानेलाई फेरि तिमी नै हो यो देशको भविष्य भन्ने, यो चरित्रमाथि मान्छेले शङ्का गरेका छन्।
कस्तो पनि आमाले नि सबै छोराछोरीलाई बराबर हेरेको भन्नुपर्छ। एउटालाई काखा एउटालाई पाखा गर्नु भने नि त्यो माया प्रेम दर्शाएको। केपी शर्मा ओलीजीलाई तपाईँ हार्नुभयो, तपाईँ हार्नुहुन्थ्यो किन उठ्या भनेर त्यस्तो गर्दा उहाँ पनि चिच्याउनुहुन्थ्यो, रिस उठ्थ्यो उहाँलाई। उहाँ पनि एउटा नागरिक हो नि त, देशको नागरिक हो, उहाँ पनि छोरालाई त्यसरी सम्झाउने त्यो आमामा हुने प्रतिभा हो। एउटा नारीले मात्र बुझ्छ त्यो कुरा, तपाईँहरू पुरुषले बुझ्नुहुन्न। किनभने नारीलाई थाहा छ छोराछोरीलाई कसरी सम्हालेर राख्ने भन्दा। गगनजीलाई भेट्नुभयो, कान्छो छोरो रिसाउँछ कि भन्ने भयो, केपी शर्माजीलाई जेठो छोरो रिसाउँछ कि भन्ने भयो, रवि लामिछानेलाई भेट्नुभयो, माइलो छोरो रिसाउँछ कि भन्नुभयो। सबैलाई आमाले बरोबर गर्न खोजेकी हुन्, अरू केही पनि होइन।
केपी ओली सुशीला कार्कीको छोरो हो कि भाइ?
हेर्नुहोस्, नेपाल आमा भइसकेपछि, नेपालको आमाको प्रधानमन्त्री भइसकेपछि सबै छोराछोरी भाइ दिदी भाइ जो पनि हुनसक्छ, नाता आफूले बनाउने हो।
जे होस् विभेद गर्न चाहनुहुन्न भन्ने हो त्यसो भए।
यिनीहरूले लुकाएर राखेका, किनभने बैङ्क लान पनि सकेका छैनन्, यसमा आय स्रोत देखाउन सकेका छैनन्। त्यसैले गर्दा ट्याङ्की ट्याङ्कीमा र बङ्कर बनाएर राखेका पैसाहरू सबै निष्क्रिय हुन्छ। 500 र 1000 बन्द गरौँ। यिनीहरूले लुटेका, नेपाली जनतासँग खाएका लुटेका धन सम्पत्ति सबै बन्देज हुन्छ।
हेर्नुहोस् त, भारतको ताण्डव देखियो क्या लिपुलेक हाम्रो भूमिमा।
हजुर
हाम्रो भूमि लिपुलेकदेखि 56 किलोमिटर भित्र नेपालको बाटो हुँदै भारत र चीनबीच 6 वर्षदेखि बन्द भएको व्यापारिक राजमार्ग खोल्ने, जुन 1 देखि खोल्ने तयारी हुँदैछ।
हजुर हजुर।
अब यसले के सङ्केत गर्छ ठ्याक्कै भन्नुहोस्। र यो दबदबा बिचमा बालेन शाह कतिको अडिग रहलान्?
कस्तो
निम्तो दिएका छन्, निम्तोमा आएपछि यो कुरा राख्लान् कि फेरि बिक्लान्?
एकदम बालेन अरू जस्तो बिकाउ वस्तु होइन नि त, पैसाको लोभ गर्ने बालेन होइन नि त, देश चलाउन आएका बालेन हो। त्यसैले त 3 करोड जनताले नि उहाँलाई साथमा साथ र हातमा हात दिएर आज प्रधानमन्त्री बनाउँदैछौँ। त्योभन्दा पनि हेर्नुहोस्, लिपुलेकको कुरा भयो र निमन्त्रणाको कुरा गर्नुभयो। एउटा छिमेकी राष्ट्रलाई निमन्त्रणा गर्नु एकदम गौरवको। यहाँ त हाम्रो नेताहरू जब आफू चुनाव जित्थे हतनपत्र लम्पसार गरेर मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर होडबाजी गर्थे, तर बालेनजीले आफैले चाइनाको प्रधानमन्त्री र के अरे भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई बोलाएर लिपुलेकको पनि कुरा गर्नुहुन्छ।
राष्ट्रपति
बालेन बिकाउ होइन, बिक्नेलाई नि खबरदारी गर्ने र त्यसको लागि नि आफू अडिग भएर बस्ने बालेनजी हो। 2 वर्षसम्म कुनै पनि राष्ट्रमा म भ्रमण गर्दिनँ भन्नुभएको छ, कसैसँग गएर म लम्पसार पर्दैन भन्नुभएको छ भने यसबाट नै देखिन्छ नि बालेनजी कतिसम्मको र देशको लागि के गर्ने व्यक्ति भनेर।
होइन, कूटनीतिक नोटलाई व्यवस्था गरिरहेको भारतप्रति तपाईँको धारणा के छ? भारतको यो साम्राज्यवादलाई के ट्याकल गर्न सक्लान् रविले, बालेनले?
नसक्ने कुरा के छ? हाम्रो देश हो, हाम्रो देशको सम्पत्ति हो र हाम्रो देशबाट कुनै पनि व्यापार गरियो भने हामीलाई नसोधी गर्न पाइँदैन। किनभने हाम्रो देशमा कोही मान्छे आएर व्यापार गर्नलाई पहिलाबाट हामीसँग अनुमति लिनुपर्छ। मेरो अफिसमा आएर तपाईँले त्यसै इन्टरभ्यू लिन पाउनुहुन्छ, आउनुहोस् नभनिकन। यही कुरा हो, भारतले पनि केही गर्नलाई हामीलाई सोध्नुपर्छ।
भनेपछि बालेन शाह मेयर हुँदाखेरि आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राखेर काउन्टर गरे र के एउटा जानकीको विषयमा विवादित रहेको कथा उल्टो भएको भन्दै एउटा फिल्म पनि लाग्न दिएनन्।
हजुर हजुर हजुर।
यो अडान के अब प्रधानमन्त्री भएपछि कायम राख्लान्?
हेर्नुहोस्, एउटा मेयर सानो पद हुँदा त त्यति अडान राख्ने हाम्रो बालेन शाह अब प्रधानमन्त्री देशको गार्जेन बन्दैछन् भनेपछि यो त अवश्य पनि अब त्यसै त भन्छौँ नि, बालेन आऊ देश बचाऊ भनेर त्यसै हामीले भनेका हौँ र 3 करोड जनताले त्यसै अब रासोपालाई भन्दा नि घन्टी हेरेर र बालेनलाई हेरेर मान्छेले भोट दिएका हुन् नि, बालेनले देशको लागि जे गर्छन् राम्रै गर्छन् भनेर।
भनेपछि अब चाइना र भारत, रवि लामिछानेले सुशीला कार्कीलाई सुटुक्क भेट्नु भएको छ क्या हिजो मात्रै।
हजुर
के भन्नुभयो, के कुरा भयो त्यहाँ? सुशीला कार्कीले त भन्नुभयो कि खराब मान्छेहरू तपाईँको पछि लागेका छन्, गिरोहहरू, सचेत हुनुहोला, जोगिएर बस्नुहोला र देशलाई रक्षा गर्नुहोला भन्नुभएको छ। तर सुशीलालाई के भने रविले? कतै राष्ट्रपति बनाउने तयारी पो भएन, आशंका गरिएको छ क्या?
एक आशंका गर्न पाइन्छ। रविले सुटुक्क भेटे भन्नु, सुटुक्क भेटे तपाईँले कसरी थाहा पाउनुभयो? सुटुक्क भेटे भए तपाईँहरू कसैलाई पनि थाहा हुँदैन थियो होला। सुटुक्क होइन, भेट्ने एउटा नियम हो, प्रधानमन्त्रीलाई भेट्न पाउनुपर्छ। र मुद्दाको बारेमा बुझ्न गयो, मलाई सफाइ दिए भन्न गयो भनेर जुन तपाईँहरूले आशय व्यक्त गर्न खोज्नुभयो नि, त्यो गलत हो। खाएको विष लाग्छ, नखाएको विष लाग्दैन। त्यसैले रवि लामिछानेले आज क्लिन चिट पाएर नि सफाइ पाउँदैछन्
ए, क्लिन चिट पाउँदैछन् आज रवि लामिछानेले।
एकदम नै। नत्र जहिले नि कागजको खोस्टो हल्लाएर गगन थापाले प्रमाण छ प्रमाण छ भन्थे, प्रमाण जुटाउन सकेनन् र प्रमाण जुटाउन नसकेर क्लिन चिट पाएर आज आउँदैछन्।
सुशीला कार्कीले भन्नुभएको थियो क्या, केपी शर्मा ओलीलाई भेट्दाखेरि चाहिँ तपाईँले चुनाव हार्नुहुन्छ भन्ने मैले त सोचेकै थिएन। फेरि गगन थापालाई भन्नुभयो, गगन थापाले चुनाव हार्नुहुन्छ मैले सोचेकै थिएन। उता चाहिँ चुनाव हार्नुहुन्छ भनेर विपक्षी दलको नेतालाई समर्थन गरे जस्तो, सहानुभूतिले माया प्रकट गरे जस्तो गर्ने, यता रवि लामिछानेलाई फेरि तिमी नै हो यो देशको भविष्य भन्ने, यो चरित्रमाथि मान्छेले शङ्का गरेका छन्।
कस्तो भने आमाले नि सबै छोराछोरीलाई बराबर हेरेको भन्नुपर्छ। एउटालाई काखा एउटालाई पाखा गर्नु भएन नि, त्यो माया प्रेम दर्शाएको। केपी शर्मा ओलीजीलाई तपाईँ हार्नुभयो, तपाईँ हार्नुहुन्थ्यो किन उठ्या भनेर त्यस्तो गर्दा उहाँ पनि चिच्याउनुहुन्थ्यो, रिस उठ्थ्यो उहाँलाई। उहाँ पनि एउटा नागरिक हो नि त, देशको नागरिक हो, उहाँ पनि छोरालाई त्यसरी सम्झाउने त्यो आमामा हुने प्रतिभा हो। एउटा नारीले मात्र बुझ्छ त्यो कुरा, तपाईँहरू पुरुषले बुझ्नुहुन्न। किनभने नारीलाई थाहा छ छोराछोरीलाई कसरी सम्हालेर राख्ने भन्दा। गगनजीलाई भेट्नुभयो, कान्छो छोरो रिसाउँछ कि भन्ने भयो, केपी शर्माजीलाई जेठो छोरो रिसाउँछ कि भन्ने भयो, रवि लामिछानेलाई भेट्नुभयो, माइलो छोरो रिसाउँछ कि भन्नुभयो। सबैलाई आमाले बरोबर गर्न खोजेकी हुन्, अरू केही पनि होइन।
केपी ओली सुशीला कार्कीको छोरो हो कि भाइ?
हेर्नुहोस्, नेपाल आमा भइसकेपछि, नेपालको आमाको प्रधानमन्त्री भइसकेपछि सबै छोराछोरी भाइ दिदी भाइ जो पनि हुनसक्छ, नाता आफूले बनाउने हो।
जे होस् विभेद गर्न चाहनुहुन्न भन्ने हो। त्यसो भए जहाँ गयो त्यही माया देखाउने होइन, यता पनि लसक्क उता पनि लसक्क।
एकदम नै माया देखाउने, किनभने आमा हो, त्यही हो नारी शक्ति भने।
आमाको चरित्र बुझ्नै गाह्रो क्या, यता पनि लसक्क उता पनि लसक्क।
आमा हो, आमा भन्ने शब्द नै काफी छ। आमाहरूले नि कसैलाई पनि भेदभाव गर्दैनन्, छोराछोरी सबै बरोबर आमाको लागि। हामी दुईजना छोराछोरी छौँ, बरोबर माया गर्छौँ। बेला बेला मेरा छोराछोरीले सोध्छन्, तँलाई छोरोको माया लाग्छ कि छोरीको माया लाग्छ भनेर। आफ्नो जन्माको छोराछोरी कसैको पनि तलमाथि हुँदैन, माया बरोबर हुन्छ।
भने साँच्चीकै महान आमा बनिन् त्यसो भए सुशीला कार्की।
एकदम नै यसको लागि त उहाँलाई सेल्युट गर्नुपर्छ।
के कतै राष्ट्रपति बनिदिनु पर्यो तपाईँ भनेर रवि गएका त होइनन्, प्रश्न उठिरहेको छ कि अहिले।
एक होइन राष्ट्रपति, मैले त अस्ति नैदेखि कुरा उठाएको, बाबुराम भट्टराईले राष्ट्रपति बनाउनु सट्टा सुशीला आमालाई त्यहाँ राष्ट्रपति बनाऊ। एउटा महिला माथि शिरमा भएपछि नि त्यो देश पनि सुन्दर शान्त हुन्छ र त्यो घर पनि स्वर्गमय हुन्छ, जसमा नारीको नेतृत्व भएको छ।
भनेपछि उहाँ राष्ट्रपति बन्नुपर्छ त्यसो भए।
मेरो त अझ मैले भनेको भन्ने हो भने त राजावादीहरूलाई पनि सम्हालेर लाने हो र संविधानमा मिल्छ भने, संविधान संशोधन गर्न मिल्छ भने राजा लिएर राष्ट्रपतिको ठाउँमा राखौँ।
राजा, तपाईँ त राजावादी हुनुहुँदो रहेछ त दिनुजी, तपाईँलाई त स्वतन्त्र विशेषै भन्ने मान्छेले भ्रममा रहेछन्।
मेरो त आङ्कलन छ, राजावादी होइन,
त्यसो भए
एकदम नै गलत। म राजावादी पनि होइन, रासोपाको पनि होइन, काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, म कुनै दलको होइन, म नेपाल दल हो मेरो दल, म कुनै दल होइन, मेरो नेपाल दल, म स्वतन्त्र रूपमा छु।
तपाईँको दलको नाम नेपाल दल,
त्यसैले गर्दा राजा भने एउटा गार्जेन हो, गार्जेन राखौँ भन्ने मात्रै एउटा चाहना हो।
तर रासोपाले राजा त बोकेका छैन नि।
राजा बोकेर लिएर आउने होइन, राजा रासोपाले आइदियो भने जा आउने, जा भनेर जाने होइन। त्यो त उसमा हाम्रो संविधानमा के छ त्यसमा निर्धारित हुन्छ।
ल, बालेन शाहले अबको रासोपाको 2/3 दुई कम सरकारले 1172 भन्दा बढी योभन्दा अगाडिका देउबा र ओलीको नेतृत्वमा रहेको सरकारले गरेका राजनीतिक नियुक्तिहरू सबै खारेज गर्दै मार्ग प्रशस्त गर्न, कुर्सी छोडेर भाग्न निर्देशन दिइसकेका छ रासोपाले।
हजुर हजुर,
अब के हुन्छ, यहाँ भागाभाग चल्दैछ र अख्तियारदेखि राष्ट्र ब्याङ्कसम्म अब राजनीतिक नियुक्ति पैसाले भएका नियुक्तिहरूको भागाभाग चल्दैछ। के होला, कति
वाउ भन्छु म त, वाउ भन्छु, वाउ भन्छु। जसरी पहिला राम्रो काममा I love you KP बा भन्ने थियो, त्यसै गरी I love you Balen Shah. किनभने यस्तो राम्रो कामलाई हामी सबै जनताले नि हातमा हात र साथमा साथ दिनुपर्छ। किनभनेदेखि जब जोसँग पैसा छ, पावर छ, त्यो मान्छे जागिरे पनि हुने, ठुल्ठुलो पदमा प्रमोसन भएर बस्ने र राजनीति नीतिबाट आफ्नो दम्ब देखाउने जुन त्यो प्रचलन थियो त्यसलाई खारेज गरेको देखेर चाहिँ यति खुसी भएको छु नि म।
भनेपछि बिहानीको झल्कोले दिउँसो बताउँछ भने जस्तो बिहान बिहानै सरकार बन्नुभन्दा पहिला नै 500,000को नोटको बन्द कुरा गरेको छ, कहिले कहिले 1100 भन्दा बढी राजनीतिक नियुक्तिको खारेज भनेको छ।
हजुर हजुर हजुर।
यस्ता कुराले रासोपाको सरकार कस्तो बन्ला, काम कस्तो गर्ला मिनुजी?
रासोपाको सरकार एकदम सक्षम सरकार, निडर सरकार र सबलाई सरल देख्ने सरकार बन्छ। र जुन यो जब 500 र 1000 बन्द नोट बन्द गर्ने भनेको थियो र 1172 जनालाई जुन राजबाट नियुक्ति भएको, राजनीति नियुक्ति भएको मान्छेहरूको जागिर धरासाप हुने भएपछि सबैजना काम्न थालिसकेका छन्, बैठक भित्रभित्र बसिसकेका छन्, डराइसकेका छन्। किनभने आफूले कति लाखौँको बिटो बुझाएर जागिर खान गएका थिए होलान्, त्यो बिटो कमाउन नपाइकन रासोपाले खाइदिने भयो भनेर डरेर कामिसकेका छन्।
भनेपछि डरले कम्पन सुरु भइसक्यो। त्यसो भए भूकम्प आइसक्यो पार्टीहरूमा।
कम्पन सुरु भइसक्यो। 72 सालको भन्दा पनि ठुलो भूकम्प आइरहेछ पार्टीमा अहिले।
रासोपा सरकारमा नजाँदै भूकम्प के भन्दै हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, किनभने मान्छेलाई नि जब गल्ती गरेपछि डर लाग्छ, यो गल्तीको परिणाम हो। आफ्नो पावर, आफ्नो पद र पैसाकोले घमण्डले गर्दा नेपाली जनतालाई भुसुना देख्नेहरूको अब पत्ता साफ र जिरोमा जानेछन्।
राजनीतिक नियुक्तको खारेज गर्ने भनेर रासोपाले भन्यो, अडान लियो, बालेन सायद त्यसमा अडिग हुनुहुन्छ।
हजुर हजुर हजुर।
तर रासोपाको सरकार आयो भने रासोपाले आफ्नो मान्छे हाल्यो भने तपाईँ के गर्नुहुन्छ भने?
रासोपाले कहिले पनि त्यसो गर्दैन, गर्यो भने हामी खबरदारी गर्छौँ र एकदम उहाँहरूलाई सजग हुन बारम्बार बारम्बार औँला उठाएर उहाँहरूलाई खबरदारी गर्नेछौँ र त्यो काम रासोपाले गर्ने छैन, ढुक्क भन्नुहोस्।
हेर्नुहोस् त, पार्टीलाई पैसा बुझाएर नियुक्ति पाएकाहरूको त उठिवास हुनुभयो त यहाँ।
उठीबास भन्दा नि कति करोड या कति लाख बुझाएर गरेको थियो होला, त्यो पैसा उठाउनै नपाई नेपाली जनतासँग लुट्नै नपाइकन आफ्नो जागिर खतम भनेपछि सबैजना डरले कामेर कतिजनालाई हर्ट एट्याक आउँछ, हस्पिटलमा बेड पाइन्छ कि पाइँदैन। अब त राजनीतिबाट फोन गरे भरमा मलाई फलानु बेड they, मलाई फलानु हस्पिटलमा बेड मिलाइदे भन्ने चलन पनि गयो। अब जे हुन्छ राम्रो हुन्छ, ढिलो हुन्छ, छोरै हुन्छ।
छोरै हुन्छ।
हजुर
तपाईँ त फेरि छोरा पाउनको लागि उपचार गर्ने मान्छे नै हुनुहुन्छ होइन?
होइन, त्यो भन्दा नि छोराछोरी बरोबर होइन, एउटा उखान बुढाबुढीले दिएको उखानको मैले यो कुरा गरेको।
ओके, भनेपछि ती व्यक्तिहरू बिरामी भएर पावर लाएर पनि अस्पताल बस्नुपर्ने छैन होइन त?
हेर्नुहोस्, पावर लाएर सुविधा सम्पन्न हस्पिटलमा गएर पैसा नतिरिकन उपचार गर्ने अब नेताका झोले झाम्टेहरू पनि अब खतम। अब सरकारी अफिस के अरे हस्पिटलमा लुटेको धन जति त सिद्धिहाल्यो, अब लुट्न पाइन्छ कि पाइँदैन भनेर पनि अब चाहिँ यिनीहरूको दिनगन्ती उल्टो गन्ती सुरु भयो।
500 र 1000को नोट बन्दको विषयमा फेरि अडाल लेलान् कि नलेलान् त बालेन शाहले? यो हल्ला मात्र हो कि यथार्थ कुरो हो मिनुजी?
एकदम कस्तो भने मैले पनि बारम्बार आवाज उठाइरहेको थिएँ, 500 र 1000को नोट बन्द गरौँ। यिनीहरूले लुकाएर राखेका, किनभने बैङ्क लान पनि सकेका छैनन्, यसमा आय स्रोत देखाउन सकेका छैनन्, त्यसैले गर्दा ट्याङ्की ट्याङ्कीमा र बङ्कर बनाएर राखेका पैसाहरू सबै निष्क्रिय हुन्छ। 500 र 1000 बन्द गरौँ। यिनीहरूले लुटेका, नेपाली जनतासँग खाएका लुटेका धन सम्पत्ति सबै बन्देज हुन्छ।
हेर्नुहोस् त, भारतको ताण्डव देखियो क्या लिपुलेक हाम्रो भूमिमा, हाम्रो भूमि लिपुलेकदेखि 56 किलोमिटर भित्र नेपालको बाटो हुँदै भारत र चीनबीच 6 वर्षदेखि बन्द भएको व्यापारिक राजमार्ग खोल्ने, जुन 1 देखि खोल्ने तयारी हुँदैछ।
हजुर हजुर हजुर।
अब यसले के सङ्केत गर्छ ठ्याक्कै भन्नुहोस्। र यो दबदबा बिचमा बालेन शाह कतिको अडिग रहलान्?
कस्तो
निम्तो दिएका छन्, निम्तोमा आएपछि यो कुरा राख्लान् कि फेरि बिक्लान्?
एकदम बालेन अरू जस्तो बिकाउ वस्तु होइन नि त, पैसाको लोभ गर्ने बालेन होइन नि त, देश चलाउन आएका बालेन हो। त्यसैले त 3 करोड जनताले नि उहाँलाई साथमा साथ र हातमा हात दिएर आज प्रधानमन्त्री बनाउँदैछौँ। त्योभन्दा पनि हेर्नुहोस्, लिपुलेकको कुरा भयो र निमन्त्रणाको कुरा गर्नुभयो। एउटा छिमेकी राष्ट्रलाई निमन्त्रणा गर्नु एकदम गौरवको। यहाँ त हाम्रो नेताहरू जब आफू चुनाव जित्थे हतनपत्र लम्पसार गरेर मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर होडबाजी गर्थे, तर बालेनजीले आफैले चाइनाको प्रधानमन्त्री र के अरे भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई बोलाएर लिपुलेकको पनि कुरा गर्नुहुन्छ।
राष्ट्रपति
बालेन बिकाउ होइन, बिक्नेलाई नि खबरदारी गर्ने र त्यसको लागि नि आफू अडिग भएर बस्ने बालेनजी हो। 2 वर्षसम्म कुनै पनि राष्ट्रमा म भ्रमण गर्दिनँ भन्नुभएको छ, कसैसँग गएर लम्पसार पर्दैन भन्नुभएको छ भने यसबाट नै देखिन्छ नि बालेनजी कतिसम्मको र देशको लागि के गर्ने व्यक्ति भनेर।
होइन, कूटनीतिक नोटलाई व्यवस्था गरिरहेको भारतप्रति तपाईँको धारणा के छ? भारतको यो साम्राज्यवादलाई के ट्याकल गर्न सक्लान् रविले, बालेनले?
नसक्ने कुरा के छ? हाम्रो देश हो, हाम्रो देशको सम्पत्ति हो र हाम्रो देशबाट कुनै पनि व्यापार गरियो भने हामीलाई नसोधी गर्न पाइँदैन। किनभने हाम्रो देशमा कोही मान्छे आएर व्यापार गर्नलाई पहिलाबाट हामीसँग अनुमति लिनुपर्छ। मेरो अफिसमा आएर तपाईँले त्यसै इन्टरभ्यू लिन पाउनुहुन्छ, आउनुहोस् नभनिकन। यही कुरा हो, भारतले पनि केही गर्नलाई हामीलाई सोध्नुपर्छ।
भनेपछि बालेन शाह मेयर हुँदाखेरि आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राखेर काउन्टर गरे र के एउटा जानकीको विषयमा विवादित रहेको कथा उल्टो भएको भन्दै एउटा फिल्म पनि लाग्न दिएनन्।
हजुर हजुर हजुर।
यो अडान के अब प्रधानमन्त्री भएपछि कायम राख्लान्?
हेर्नुहोस्, एउटा मेयर सानो पद हुँदा त त्यति अडान राख्ने हाम्रो बालेन शाह अब प्रधानमन्त्री देशको गार्जेन बन्दैछन् भनेपछि यो त अवश्य पनि अब त्यसै त भन्छौँ नि, बालेन आऊ देश बचाऊ भनेर त्यसै हामीले भनेका हौँ र 3 करोड जनताले त्यसै अब रासोपालाई भन्दा नि घन्टी हेरेर र बालेनलाई हेरेर मान्छेले भोट दिएका हुन् नि, बालेनले देशको लागि जे गर्छन् राम्रै गर्छन् भनेर।
भनेपछि अब चाइना र भारतलाई समानान्तर रूपमा हेरेर सबैसँग मित्रवत सम्बन्ध कायम गरेर बालेन अगाडि बढ्न सक्छन् त्यसो भए।
एकदम नै हेर्नुहोस्, किनभने उहाँसँग शिष्टाचार पनि छ, धेरै बोल्दैनन्, राम्रो काम गर्नेलाई अगाडि बढ्छन् र राम्रो कामको प्रोत्साहन गर्छन्। त्यसैले गर्दा उनको बोल्ने शैली, उनको शिष्टाचार, त्यसले गर्दा हाम्रो छिमेकी राष्ट्र पनि सुमधुर सम्बन्ध अवश्य रहनेछ।
विनुजी, तपाईँले रवि र बालेनको यो समीकरणलाई, यो सम्बन्धलाई, यो सम्झौतालाई, यो एकतालाई, यो एकबद्धतालाई तपाईँले कुन रूपमा हेर्नु भएको छ पछिल्लो समय?
हेर्नुहोस्, एउटा कृष्ण र अर्जुन भन्ने थाहा छ कि छैन तपाईँलाई?
थाहा छ?
महाभारतको हो, कृष्ण र अर्जुन हुन् हाम्रो रवि लामिछाने र बालेन शाह। त्यसैले गर्दा यसमा कुनै पनि छैन, कृष्णजीको अनुमतिबाट अर्जुनले पक्कै पनि देश विकास गर्नलाई हातमा हात र साथमा साथ दिन्छन्।
को कृष्णको ठ्याक्कै बताउनुहोस्।
कृष्ण त हाम्रो बालेनजी हुनुहुन्छ, अर्जुन हाम्रो रविजी हुनुहुन्छ।
कृष्ण त रविजी हुनु होला नि, किनकि केही समय अगाडि रूपन्देहीको कारागारबाट भन्नुभएको होइन, अब जन्मिएकाहरू कृष्ण बन्नुपर्नेछ, जन्मिँदैनन् कृष्ण भनेर आफूले आफूलाई भन्नुभएको थियो कि भन्ने हिसाबले।
हेर्नुहोस्, होइन कृष्ण, हेर्नुहोस्, हामीले त जसले राम्रो काम गर्छ त्यसको मूल्याङ्कन गर्ने हो। हामीलाई जो आओस्, मैले त बारम्बार यही भन्छु, हामीलाई हाम्रोलाई होइन राम्रोलाई साथ दिने हो। हामीले राम्रो कामको सपोर्ट गर्छौँ, विरोधीको खुट्टा तानेर पछार्छौँ, हाम्रो कामै त्यही हो। तर पैसामा बिकेर राजनीतिज्ञ विशेष विश्लेषक भन्नेहरू पैसामा बिकेर पार्टीगत लाएर विरोध गर्ने काम नगर, तिमीहरूलाई पनि कारबाही गर्नै पर्छ, आवाज उठाउँछौँ हामी फेरि।
तपाईँ पनि खरो महिला वक्ता हुनुहुन्छ, तपाईँ प्रखर विश्लेषक पनि हुनुहुन्छ, तपाईँ स्वतन्त्र व्यक्ति हुनुहुन्छ।
हजुर हजुर
तपाईँ जस्तै प्रखर व्यक्ति क्या ज्वाला सङ्ग्रौला रासपाको विवादित, धेरै बोलिरहने, फेसबुकमा अन्टसन्ट लेखिरहने, अब हामी आइपुग्यौँ रवि दाईलाई निकाल्न जाउँ नखुबाट भनेर स्ट्याटस लेखेको व्यक्ति, कमेन्टमा रिप्लाई दिएको व्यक्ति, मान्छेले सिंहदरबार जलाएको, जेल फोडाउन लगाएको भनेर आरोपित व्यक्ति हुनुहुन्छ उहाँ।
हजुर। हेर्नुहोस्, आरोप प्रत्यारोप कसले लाए त? यही नेताका मासु भातमा बिक्ने के अरे नेताका झिङ्गा धपाउनेहरूले लगाएका होइन, अरू कसले लगाएको छ? हामीले जेल फोरेर फोरिन्छ जेल, जेल त्यति सजिलो छ फोरिनलाई?
त्यसमा ज्वाला सङ्ग्रौलाको विषयमा तपाईँको भनाइ के हो ठ्याक्कै बताउनुहोस्। उहाँ कस्ती महिला हो, कस्ती नेत्री हो?
होइन, उहाँ प्रश्न बोल्नुहुन्छ, जे हो प्रश्न बोल्ने हो, यथार्थ कुरा बोल्ने हो, झुटको खेती गर्नु हुँदैन। मेरो ऊ चाहिँ त्यही हो।
तपाईँलाई के लाग्छ उहाँको अहिलेको पुरानो भिडियोहरू क्या, एउटा डिएसपीलाई थर्काएको, इन्सपेक्टरलाई थर्काएको भिडियो पनि आइरहेको छ अहिले।
हेर्नु, नराम्रो काम गरेपछि बाउलाई त थर्काइन्छ, डिएसपीलाई थर्काउनु नहुने हो र राम्रो कामको मूल्याङ्कन नराम्रो काम गर्नेले औँला ठडाउन पाइन्छ।
अनि थर्काउने अराजक व्यक्ति आएर रविको अन्धभक्त भएर प्रशंसा गर्दै आएको व्यक्ति सांसद बन्नुभयो अहिले।
एकदम अन्धभक्त कोही पनि होइन।
आखिरमा रविकै आफन्त नजिकका मान्छे पनि सांसद हुँदो रहेछ होइन?
राम्रो कामलाई राम्रो नै भन्नुपर्छ र नराम्रो कामको लागि हामीले खुट्टा तान्नुपर्छ। एउटा अभियन्ताको काम गर्ने हो भने होइन, पार्टीगतै जाने हो भने त्यो अभियन्ता होइन, त्यो झोले हो।
तर रविको समर्थन गरेकी ज्वाला सङ्ग्रौला अहिले के हुनुभयो? सांसद हुनुभयो समानुपातिकबाट।
हेर्नुहोस्, राम्रो काम गरेर त सांसद
होइन, रविको पछि लाग्दाखेरि त तपाईँ पनि सांसद हुनुहुन्थ्यो होइन?
मलाई कसैको पछि लाएर, सुन्नुहोस्, पछि लाएर दानमा दिएको टिका लाएर बिनु कोइराला सांसद बन्दिनँ।
आखिरमा वरिपरि लाग्दाखेरि
बिनु कोइराला आफ्नो आत्मा बलले आफ्नो सङ्घर्षले अगाडि बढ्ने लेडिज हो। त्यसैले कसैले आऊ तिमी सांसद बन भनेर जाने खालको बिनु कोइराला परिन नि त।
अनि जहाँ भए पनि पछि पछि लाग्दाखेरि त केही पाइँदो रहेछ भन्ने कुरा ज्वाला सङ्लग्न लगायत केही व्यक्तिबाट हेर्दा थाहा हुन्छ भन्छ नि त मान्छेहरू।
केही पाउने भनेर जाने होइन, एकदम नै गलत हो। यही केही पाउँछ कि मलाई केही दिन्छ कि भनेर बोल्ने व्यक्तिले गर्दा नि देशमा नि अराजक फैलिएको र मान्छेहरूलाई नि भ्रामक बनाइदिएका हुन्। त्यसैले केही पनि आश गर्ने होइन, आश गरेर गरेको चिजको फलिफापै हुँदैन। मेरो विचारमा जे हो यथार्थ बोल्न सिक्नुपर्छ।
5 चोटि प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा यो काङ्ग्रेसलाई यो हालतमा छोडेर, देशलाई यो हालतमा छोडेर उपचारको बहानामा सिङ्गापुर होमिएका थिए।
हजुर,
सिङ्गापुरबाट नेपालमा आउलान् कि आउलान् कि आउलान् कि भनेर आश गरेका नेपाली केही जनताहरू र काङ्ग्रेसका नेताहरू यति बेला फेरि निराश भएका छन्, किनभने त्यहाँबाट हङकङ उडान अथवा उडेका छन्। फेरि
उहाँहरू त हनिमुन मनाउनु त गएको जस्तो लाग्यो मलाई।
बिहे भएको त कहिले कहिले कहाँ हनिमुन?
माया लौ हनिमुन भने त जब 40 पुगेपछि रमाउला भने उहाँ 80 पुगेपछि रमाउन थाल्नुभयो। पहिला त देशमा प्रधानमन्त्री बन्न पाइन्छ कि पाइँदैन भनेर भागदौडमा दौडिनु भएको थियो। भाउजू यता र उता भागबन्डा मिलाउँदैमा व्यस्त हुनुहुन्थ्यो, दुईजनाको मिलनै हुन पाएको थिएन। अब एकचोटि एआईबाट पैसा पनि त्यत्रो जलाइयो, एआईबाट पिटाइ पनि खायो, बरु जाउँ बुढी हनिमुन मनाउनु भने सिङ्गापुर जानुभएको थियो। सिङ्गापुरमा हनिमुन मनाउँदा मनाउँदा ओहो यहाँभन्दा त बरु उहाँ हङकङमा ब्याङ्ककमा पो हनिमुन मनाउने त, त्यहाँ पो त्यो एरिया हो त भनेर उहाँ ब्याङ्कक पुग्नुभयो हनिमुन मनाउन।
हङकङतिर
भनेपछि त्योभन्दा पनि हेर्नुहोस्,
के यो हनिमुन शान्तपूर्ण होला भने
आफूले गलत गरेपछि नि मान्छेलाई गलत भएपछि मुख देखाउन नसक्ने हैसियत भएर उहाँहरू भाग्नु भएको हो।
मुख देखाउन लायक छ नि। त्यसो भए यो स्थिति बनेको हो देउवा दम्पतिको अहिले।
कसरी मुख देखाउने? पैसा आफ्नो घरमा बङ्कर बनाएर पैसा राख्ने, एआईलाई दोष लगाइदिने, आफू सभापति बन्ने, आफै 80-84 वर्षमा रियाल सिंहासन लगाएर आफैले मात्रै नेतृत्व गर्नुपर्ने भएर आज काङ्ग्रेसले विशेष अधिवेशन बोलाएर ऊ गरेन। त्यसैले गर्दा नि आफू सबै म पाएँ, अरूलाई त कुनै पनि छैन। देशमा अब आफ्नो अस्तित्व नहुने भएर उहाँहरू त्यता लाग्नुभयो।
अब त्यो हनिमुन के सधैँभरि रमाइलोमा परिणत भइराख्ला कि पोखरे ढ्याक यहाँको कानुनले उहाँलाई दोषी ठहर गरेर कारबाहीको दायरामा ल्याउन सक्ला कि नसक्ला?
अब उहाँहरूलाई नेपाल आउनै पर्दैन नि।
यदि दोषी देखायो भने
यदि प्रमाणित भएर प्रतिवेदनमा उहाँ दोषी देखिनुभयो भने उहाँका लोग्ने स्वास्नीलाई नै कानुनले घिच्याएर लिएर आएर नेपालको कटघरामा हाल्छ।
बालेनसँग त्यो हिम्मत छ, न्यायालयसँग त्यो हिम्मत छ।
हिम्मत किन छैन हाम्रो? त्यसै हामीले बालेन जस्तो छोरालाई चुनेको होइनौँ नि त, त्यही भएर हिम्मतवाला छोरो भएर बालेनलाई चुनेर पठाएको हो।
आरजी देउवा राणालाई त्यति बेलाको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, तत्कालीन अर्थमन्त्री विष्णु पौडेललाई लगायत प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रधान सेनापति अशोक राज सिग्देल समेतलाई पनि दोषी ठहर गरेको छ राष्ट्रिय मानवाधिकार आयोगले।
हेर्नुहोस्, जो जो दोषी छ
के हनिमुन सुखद भयो त उहाँको दोषी ठहर भनेर न्युज आएपछि?
हेर्नुहोस्, अब यदि दोषी ठहर भयो भने उहाँहरू सबैलाई जेल चलान गर्नुपर्छ। पद र पावरको जति घमण्ड थियो नि त्यो घमण्डलाई चकनाचुर बनाइन्छ, बनाउनुपर्छ। यो चाहिँ कार्य चाहिँ बालेनजीबाट अवश्य हुन्छ। त्यही भएर त मान्छेले डराएर कोही सिङ्गापुर भागेका छन्, कोही कता भागेका छन्। हेर्नुहोस्, अब यो जब 13 गते शपथ खाँदैछन् बालेन्द्रजीले, त्यसपछि आएर कतिको भागाभाग हुन्छ।
उपचारको लागि जानुभएको हो, तपाईँले भागाभाग भन्नुहुन्छ
भन्न त पाइयो नि, उपचार भन्न नि पाइयो। म के हनिमुन मनाउनु गएको भनेर जानुभयो त बुढेसकालमा? उपचार त भन्नु पर्यो नि।
भनेपछि हनिमुन भन्न पाइएन।
उपचार गर्न गएको मान्छे
उहाँको हनिमुन मनाउने बेला उहाँले मनाउने के भनिदिनुहोस् तपाईँ?
हनिमुन मनाउनलाई उमेर लिएर उसले छेक्दैन नि त, हनिमुन जहिले मनाउन पनि पाइयो।
छोराको उमेर त्यो हनिमुनमा के सुखद भयो त? शान्ति भयो होला मनलाई?
मनलाई त अब कति पोलेको होला, त्यही पोलेको शान्ति गर्न त जानुभयो हो नि
के छ भागाभाग चल्छ होइन त?
एकदम नै।
काङ्ग्रेसको हालत के छ अहिले हेर्नुहोस् त। विशेष महाधिवेशनबाट सभापति बन्नुभएका गगन थापा फेरि पनि सभापति बन्नु भएको छ क्या।
अब उहाँहरूको हेर्नुहोस्, तँ रोको जस्तो, तँ पिट्या जस्तो गर, म रोको जस्तो गर्छु, तँ राजीनामा दिएको जस्तो गर, म अस्वीकृत गर्छु भनेर यो सबै जाल झेल हो क्या उहाँहरूको। त्यही जाल झेलले गरे अहिले 0% आउनु परेको कारण त्यही हो। अर्कालाई ठग्छु भन्दा आफै ठगिएको कारण यही हो।
तर सभापतिले राजीनामा दिनुभयो, गगन थापाले नैतिकता देखाउनु भयो भनेर प्रशंसा भयो, तर अहिले अस्वीकृत भयो र फेरि हुनुभयो के सभापति।
हजुर हेर्नुहोस्, नैतिकता होइन, नैतिकता त त्यो मैले अघि नै भन्छ नि, विश्वप्रकाशजी तपाईँ कुटे जस्तो गर्नुहोस्, गगनजी म रोको जस्तो गर्छु भनेर नाटक गर्नुभयो, त्यसपछि उहाँले राजीनामा दिनुभयो, उहाँले अस्वीकृत गर्नुभयो, सिद्धि।